नमस्कार सबैजनालाई, म अशोक।
अन्ततः बोले अशोक दर्जी, भन्छन् म टङ्क दाईबाट टाढा रहनुको रहस्य भने आफ्नो परिवार सम्हाल्नको लागि हो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यति बेला अशोक दर्जी र टङ्क बुढाथोकी टाढिएसँगै सामाजिक सञ्जालमा अलग अलग र फरक फरक तरिकाहरू बाहिरिएका छन्। कतिपयले टङ्क बुढाथोकीलाई आरोप लगाइरहेका छन्। वास्तवमै भन्नुपर्दा टङ्क बुढाथोकीले अशोक दर्जीलाई रोडबाट आज यहाँसम्म पुर्याए। उनीमाथि प्रश्न उठाउनु भनेको एकदमै गलत हो। कहिले सँगै देखिने, एउटै यात्रामा हिँड्ने, एकअर्काको सुख दुःख बाँड्ने यी दुई व्यक्तिहरू आज किन टाढा टाढा देखिन थाले भनेर सामाजिक सञ्जालमा प्रश्न उठ्नु स्वाभाविक हो। मानिसहरू अनुमान लगाइरहेका छन्। कसैले भन्छ यस्तै हुन्छ सफलता पाएपछि, कसैले भन्छ कतै केही भयो होला पक्कै। तर सत्य के हो? के हामीले साँच्चै बुझ्न खोज्यौँ? अशोक दर्जी एउटा सङ्घर्षबाट उठेको नाम र टङ्क बुढाथोकी एउटा साथ दिने, हौसला दिने पात्र। यी दुईको सम्बन्ध केवल कामको थिएन, त्यो भावना थियो, विश्वास थियो र एकअर्कामा देखिएको एउटा सपना थियो। तर कहिलेकाहीँ जीवनले यस्तो मोड ल्याउँछ जहाँ शब्दहरू हराउँछन् र दूरी आफै बढ्न जान्छ। सायद उनीहरूबीच केही नबोलेका कुरा थिए होला, सायद अपेक्षाहरू पुरा भएनन् होला, वा सायद समयले नै उनीहरूलाई अलग बाटो लग्यो। हामी बाहिरबाट हेर्नेलाई सबै कुरा सजिलो लाग्छ, किन छुटे भनेर प्रश्न गर्नु स्वाभाविक हो, तर सम्बन्धभित्र कति गहिराई हुन्छ त्यो महसुस गर्न सकिँदैन। आज उनीहरू अलग देखिए पनि उनीहरूले सँगै बिताएका क्षणहरू कहिले मेटिँदैनन्। स्मृतिहरू, सपना र ती दिनहरू जुन उनीहरूले सँगै बनाएका थिए, त्यो सधैँ जीवित रहनेछ। सायद यो दूरी अस्थायी हो, सायद कुनै दिन फेरि भेट हुनेछ र सायद त्यो भेट अझै भावुक हुनेछ। तर यदि त्यो कहिले भएन भने हामीले एउटा कुरा बुझ्नुपर्छ, हरेक सम्बन्ध सधैँ साथमा रहँदैन, तर त्यसले दिएको सम्झना सधैँ साथमा रहन्छ। यी कुराहरू भने सामाजिक सञ्जालमा उठेका कुरा हुन्, तर अशोक दर्जीले भने एउटा भिडियो मार्फत बताएका छन्, हामी दुवैबीच केही भएको। टङ्क दाइले ममाथि धेरै गर्नुभयो, मैले पनि आफ्नो परिवारलाई सम्हाल्नुपर्छ, त्यसैले म घर फर्किएको हुँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।